खोर्सानी सक्यो है। यो चाहिँ म पनि दिँदिनँ है, खाने बेला हुन आँटिसकिसक्यो।
हाम्रो त पाकेकै छैन।
मटर यहाँ चाहिँ दिदी फलेन फलेन भनेको। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु दिउँसो साथीहरू। अनि आज चाहिँ यहाँ दिदी छोरीहरू आइराख्नु भएको छ नि त, अनि यसो खाजा खानु आँट्दैछु। त्यसैको छोटो भिडियो बनाइदिनु पर्यो भनेर भिडियो केही बनाएको छैन नि त, अनि भिडियोहरू पनि केही छैन, सो त्यही भएर चाहिँ यसो हल्का बनाइदिउँ भनेर चाहिँ भिडियो स्टार्ट गरेको साथीहरू। यता भित्तामा हो त्यति नै हो खोर्सानी, पिरै नहुने। यहाँ खोर्सानी छ नि अकबरे, के गर्नु झरेको झरेकै।
उ गर त, झार्नुभन्दा नभए यसो निचोर त।
ल साथीहरू यहाँ मेरो गट्टा फलेको देखाइदिनु पर्यो भनेर नि तपाईँहरूलाई, फलेन फलेन भनेको यस्तो दामी गट्टा फलेछ यहाँ। यहाँ चाहिँ एउटा चाहिँ मेसना छोरीलाई पठाइदिनु पर्यो। कान्छी दिदीहरू त खानुहुन्न होला, भान्सा मिल्दैन। यहाँ छ एउटा गट्टो, यो चाहिँ पठाइदिनु पर्यो। फल्दैछन्। अनि त्यसपछिबाट यो मेरो खोर्सानीमा के पुगेन नि, झरेको झरेको छ, छैन हौ छिप्पेको दिदी।
छोडिदेऊ, खुर्सानीको शिर उठाइदिनु पर्छ।
अनि यहाँ पनि छ गट्टा, गट्टै त यो चाहिँ यो फर्सीको बोट चाहिँ आफै उम्रेको थियो क्या। अनि मैले यसो फुलबारीमा त्यत्तिकै होस् भनेर मुन्टा खाँदै खाँदा खाँदा राखेको त भएछ पो गट्टा त तिन चारवटै फलिरहेछ। यी टक्लक टक्लक छुनु बित्तिकै त झर्छ। अनि के खोर्सानी सक्यो है, तनाव पो भयो त खोर्सानी सकेर त। यो झरेर जानुभन्दा पनि अब पिरो चाहिँ छैन होला खै। हामी चाहिँ फेरि चटपटेमा भुजा भुट्दैछौँ, भुटिसकेको यो यहाँ हल्का ओसियो भने चाहिँ यस्तो आइडिया चल्छ है साथीहरू हाम्रो चाहिँ। हामी त यसो खानेकुरामा त आइडिया लगाइहाल्छौँ।
कोही बेला दोकानबाट ल्याउँदा ओसिएको हुन्छ अलि भन्नु।
यहाँ छ मटर, यहाँ चाहिँ दिदीले खोर्सानी काट्दै हुनुहुन्छ कबरे। आलु कुच्छ नि। यहाँ मेरो आँप पाकेको छ हौ साथीहरू, आँप।
बाल्टीमा त हाम्रो त पाकेकै छैन मम्मीले त्यत्तिकै राखेको।
अन्त यो 4 केजी किनेको पठाइदिनु पर्यो, यहाँ पाएको खेर जानुभन्दा त क्या। यहाँ बहिनीले पठाइदिएको पनि फाल्टै छ फेरि, कान्छीले।
को बहिनी? ए
आँप त कता कताबाट आएको छ आएको छ यसपालि कोसेली त। आमामामामा ल पाकेर लाताक लित्तिकै भएको होला हौ यो आँप त, बिग्रेर जानुभन्दा लानु है अहिले। साधकले खाँदैन होला होइन दिदी?
खानु जान्दैन।
हाम्रो साधकले चाहिँ कस्तो केही खानु नजानेको हौ।
आँखाले भएकै छ खान्छ।
आमाले चाहिँ मन पराउँछ है त्यो।
लानु नि दाजुहरू पनि खानुहुन्छ होला, यसो लानु नि हौ, मैले यहाँ गुम्साएर पकाएको।
खान्छ नि ठुलो मान्छे। साधक त खाँदैन, खासै उ गर्दैन, हाम्रोमा यसो खान्छ एक दुईवटा भेटिहाल्दा।
त्यस्तो नि हुन्छ बोलीचाली।
हाम्रो यहाँ चटपटे बनिँदैछ। म यता आँप निकालिसकेँ।
अरू के भन्नु खै?
सबै पाकेछ हौ मेरो त।
ए पाकेछ
रात बिर्सेमा गुम्साउनु अरे क्या।
होइन, यो यतिकै पाएको।
रात बिर्से यहाँ बाल्टीमा लगाएर रात बिर्से हालिदिएको क्या। खाइहाल्नु काटेर, उयो चटपटे पिरो हुन्छ नि त अहिले रुच्दाखेरि चाहिँ। मैले त अघि बिहानै खाइदिएको, खालि भात खाएपछि आँप खाने बानी भएको छ हौ मलाई।
त्यसपछि केही केही टाइममा पो ताल ताल लाग्छ त।
पानी खाएँ होइन, नखानु पर्यो भनेको कि आम्मामामा।
ताल ताल कुमारी केटी जे कुरा पनि ताल ताल लाग्ने।
ल साथीहरू हाम्रो चाहिँ यहाँ चटपटे खतरा भयो।
यति नलाम्ला भयो।
नराम्रो
खेर जान्छ नि त अनि।
अब अलिकति लामो होला, म फेरि आँखा लाग्दैन, म फेरि आँखा नलाग्ने चाहिँ खेर जान्छ कि पुग्दैन हौ।
अहिले खेर जान्छ।
आँखा नलाग्नु पनि केही होइन साथीहरू।
चटपटे खाएपछि ठिक्कले खानुपर्छ क्या।
हुन त हो, मलाई नै भरे डाइजेस्ट हुँदैन।
वाउ भन्ने जेलसम्म।
यो पनि खाऊँ।
म नखाने भन्नु जस्तो भएन।
अझै काट्नु छ न, को चाख्नु त कस्तो छ।
अझै काट्नु कुन त हेरेको नि, यस्तो सेतो पो त अलिक गिलिक्कै हुन्छ।
अलिक गिली गिली भएको छान्नु नि, गिलिक्कै भएको चाहिँ छान्नु नि। अमिलो पो होला है त्यो त।
ए त्यहाँ पकायौ बाल्टिनमा?
अनि रात बिर्से लगाएर त्यहाँ पकाएको त।
ए म त झोलामै पाकेछ भन्छु त।
झोलामा पाक्ने भए त।
केसा लागा टेक्नोलोजी भनेको यत्रो बेर त त्यही पो बुझ्यौ।
म त झोलामै पाकेछ। अँ झोलामै पाकेको सम्झेको।
खै यो आँप त अलिक मजाले चाहिँ पाएको छैन।
मेरिनाले रातभरि पकाउँदा भयो यहीँ पाक्छ भन भन्नु चाहिँ भन्यो, तर यसरी पाकेछ भन्छु नि म चाहिँ। अब यो झन् गिलो न गिलो हेर्दा छाम्दा हरियो न हरियो, अमिलो छैन यो।
अमिलो अमिलो रहेछ।
हेर्दा गिलो न गिलो रे, छाम्दा हरियो न हरियो रे। हेर्दा गिलो न गिलो, छाम्दा हरियो न हरियो। को भन्नु
अमिलो रहेछ नि,
चु ए छाम्दा गिलो भनेको कि
होइन, छाम्दा हरियो हेर्दा गिलो।
अलिक पाएको छैन होला हौ, गिलै छ त फेरि छाम्दा त नि।
कलर आउनु चाहिँ बाँकी होला हौ। ल साथीहरू, अब हाम्रो चाहिँ चटपटे चाहिँ भयो रेडी, अनि खाने हो। अहिले यहाँनिर गट्टा सट्टा टिप्ने त्यसपछिबाट। ल हाम्रो खाजा चाहिँ रेडी भयो। चटपटे त आँखा नलागेको त निकै निकै छ त नि। खानु नि खानु।
अझै लागेन कि?
यो हाम्रो आँप चाहिँ यस्तो छ साथीहरू, गुम्साको त खोइ त पाएको होला भनेको त के को पाक्नु रहेछ।
गिलै थियो छाम्दा त, तर काट्दा त
अमिला अमिला गिला गिला छन्।
सेता पो रहेछ हौ।
छाम्दा चाहिँ गिलो थियो होइन कान्छी दिदी, अनि काट्दा त हरियो रहेछ होइन।
होइन हौ, छाम्दा हरियो अरे काट्दा गिलो।
ए काट्दा चाहिँ गिलो। ओइ मलाई त चटपट धेरै हुन्छ होला हौ,
खाऊ न त्यति
अहिले नखाएर
यत्रो चटपटे खायो भने त भरे भात नखाँदा पनि हुन्छ त। चाम्रे उब्रिरहेछ फेरि मेरो।
एकैचोटि बोक्ने
अनि यति यति भात उब्रेर फाल्नु परेको परेकै। अनि
म पनि खालि तातो भएको छैन।
केही त छैन यहाँ, बेसी जस्तो चना मटर र काँक्रा छ।
कति दिन भएपछि
नुन हालेन कि क्या हौ, कि लागेछ?
यो चना
म थोरै नै ए नुन नलाएको त खानु त चपाउँदै जाँदा ठिक्क खाले हो।
ठिकै छ ल। यो हरियो मटर चटनी बनाउन मिठो
सादर चाहिँ खाने बेला सुतो। आमाम खुर्सानी पिरो
पिरै रहेछ है तिमीलाई, हुन्छ नाफा ताफा
नाफा ताफा
नहुँदा हुन्छ तिमीलाई। यसो चाख्नु।
नाफा ताफा हुन्छ अरे, सबै टिपिदिएको नि झरेर जानुभन्दा। ल यहाँ काकी छोरी चाहिँ खानेछ चटपटे, म चाहिँ ठक्क भिडियो बनाइदिँदैछु। अनि हामी त आज त म्याक्सी दिवस मनाउँदा हुने रहेछ। म्याक्सी
अवसरमा चटपटे
दिवसको उपलक्ष्यमा है साथीहरू।
गर्मीमा म्याक्सी दिवस नै ठिक हुन्छ।
कलर कलरमा छ, पिङ्क कलर, यो ब्राउन कलर, यो ग्रिन कलर।
झन् फाल्टो फाल्टो भएछ, सेम लाउनु पर्ने झन्।
खुर्सानी
दाना दुनी त बढी भएछ आज।
दाउन खानुपर्छ। तिमीले त दाना जुनी नै खाँदो रहेछ। यस्तै झोल बनाएर खाँदा नि हुन्छ दाना जुनी भात पनि
चनाको भात ओढाएर खानु, उयो ल्याएर चनाको बेसन ल्याएर।
त्यो कुन चाहिँ सिरियलमा आलुकै दाल, आलुकै भात, आलुको अचार खाएको फेरि।
टक्ने बुढाको पनि छ नि एउटा इस्कुसको, के तिउन पकायो इस्कुस, खै के गर्नु इस्कुसको मुन्टा, के इस्कुसको जरा भन्छ नि, होइन भात पनि इस्कुसकै पकाउनु छ नि भन्दै कराउँछ।
त्यस्तो साह्रो हाँस उठ्छ।
चाट मसला हालेर हुन्छ नि त।
अन्त अनि के लाउनु भएको चाट मसला देखिनँ त।
थोरै मासु
ए खाने ल्याउने
हुन्छ सादा
चाट मसला त यो चना बढी मटर बढी हो।
हेर्दा त यति थियो मटर, मासु धेरै छ। मन परेन।
मटर म छान्दै खान्छु चना। मटर।
मटर मटर एक मुठो भएर नि। मलाई मन
पिरो छ र?
पिरो त पिरो हो।
पिरो हो।
आफू चाहिँ कलिलो हो।
हेर्दा कलिलो झार्नु नदिनु क्या खाइरहनु।
अस्ति खोर्सानी ल्याउनु पर्छ बिर्सेर।
अर्को पल्ट ल्याउँदा
खोर्सानी बेगर त गन्दा भएको छ।
सब्जी मैले छुएन नि त त्यसले। होइन?
भाइ गएको कति महिना भयो?
कति भयो र?
नानी एक महिना।
चैतमा गएको।
एक महिना त भएन होइन भाइ हुँदै?
भाइ हुँदै एक महिना भयो।
ए, 4 महिना भयो। ए, भएको छैन होला 4 महिना। 5 त टेक्दै छैन। 3.5 महिना चाहिँ हुन्छ। मर्नु आँटे।
के भएर भुँडी चुच्चो भो त? ल अब गट्टा काट्नुपर्ने हुन्छ है साथीहरू। यहाँ मेरो गट्टो।
गट्टा हस्तान्तरण गर्नुपर्ने हुन्छ।
यहाँनिर यसरी काटेर चाहिँ ल हौ, मुनि पनि अलिकति भेटिहालेछ।
ल, धन्यवाद।
एक छाक चाहिँ हुन्छ होला।
एक छाक आलु मिसाउँदैन, दाजुले खानुहुँदैन।
खै त तपाईँहरू नखाने भन्छ न त, यो पठाइदिन्थेँ यत्रो जा। कान्छी काकीहरू।
म खाए त हो। साह्रै। खोइ, घरमा नि छ होस्।
यो लाने मान्छे नि अकमकेपछि चाहिँ म पनि दिँदिनँ है।
घरमा पनि यत्रो छ नि त,
खै भनेपछि के भन्नु नि?
भोलि पर्सि लान्छु, एक दिन पछि फेरि खाँदा।
खै भोलि पर्सि कहिले चाहिँ आउँछ अब हुनको?
त्यो खाऊ न।
ऊ अस्ति मैले हेरेको यहाँ नि निकै राम्रो भएको रहेछ।
के गट्टा?
अँ।
उही।
यहाँ छ। आमै।
पुलाले नाको।
ए, त्यो रहेछ।
अँ, यहाँ पनि यत्रो छ। गट्टा फल्नु चाहिँ फल्दैछ, चारवटा भइसकेको छ त्यहाँ त्यहाँ।
खोज्यो भने त नि।
साँच्ची आँप पनि भन्थ्यो, एक दुईवटा दिइपठाऊ नि त, नानीले खान्छ त।
होइन, मजाले पाकेर नै भोलि आइहाल्छ नानी।
ए, साँच्ची यहाँ।
अँ, भोलि है त्यो अमिलो त्यो के पो अरे, तपाईँले अघि के भन्दै थियो, त्यस्तो आँप के गर्नु लानु त नि?
के अलिक पकाऊ।
अलिक पकाऊ।
गुलियो छ तिमीले चाख्दा कि एउटा?
गुलियो अमिलो खट्टी मिठी क्या।
यहाँ रहेछ।
छ, छनु चाहिँ, तर यो कस्तो चाहिँ हुन्छ। यहाँ हाम्रो बहिनीको मकै पनि पाकिसक्यो, खाने बेला हुन आँटिसकिसक्यो। खाने बेला हुन आँटिसक्यो मकै पनि।
भोलि पर्सि लाने म।
भुँडी अगाइको, भुँडी नआएको चाहिँ उकालो जानुहुन्थ्यो।
नजाने?
अह। अब भोलि चाहिँ आउनु नि दिउँसो। ल साथीहरू, मस्तसँगले चटपटे चटपटे खाइयो। कति साह्रो गर्मी हो, गर्मी साथीहरू, गर्मी। साथीहरू, दिदी र छोरी पनि घर जानुभयो। अनि त्यसपछिबाट अनि आज चाहिँ दिउँसोको खाजा हामीले चटपटे बनाएर खाएको थियो नि त। अनि यहाँ कस्तो मजाले बगनबेली, यही एउटा मात्रै फुलिरहेछ साथीहरू, मेरोमा बगनबेली खासै फुलेको छैन। अनि अब म पनि भिडियो इन गर्नु पऱ्यो, अनि भिडियो केही नभएर भिडियो बनाएको थिएन नि त। अनि अब घरमै नर्मली बसिरहेछ, कतै गएन, अब त्यस्तो साह्रो स्पेसल केही पनि छैन नि त। अनि बिहान त्यही खाना बनायो खाइयो, त्यही भएर भिडियो सिडियो बनाएको थिएन। अनि दिउँसो यसो दिदी र छोरी आउनुभयो घुम्दै, अनि यसो खाजा खाम चटपटे भनेर चटपटे बनाएर खाइयो। अनि त्यसैको भिडियो थोरै भए पनि खाजा खाएको भिडियो चाहिँ लिएको छु।
अनि त्यही सेयर गरेको छु मेरो युट्युब फ्यामिलीहरूलाई। अनि त्यसपछि अब मैले यो भिडियो चाहिँ हिजो भिडियो नभएको कारणले चाहिँ अहिले एडिट गरेर अहिले अपलोड गर्नुपर्ने हुन्छ नि त होइन। अहिले चाहिँ 4:30 भइसकेको छ साथीहरू। सो त्यही भएर अनि अब चाहिँ म भिडियोलाई एन्ड गर्छु, अनि त्यसपछि एउटा एडिट गरेर अपलोड गर्छु है त। अनि आजको भिडियो यस्तै छ। हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै है, आजको भिडियो चाहिँ यति नै। Thank you so much for watching. Love you all my YouTube family. Bye bye साथीहरू।